बोन बसे मुदो छ्यामा मी मेन्दो कारबारी मोने म्लामुला। बोन बसे मुदो।
लामो समय सङ्घर्ष गरिरहँदा आज साँच्ची नै हो भने हामी नेपालमा विभिन्न जात जाति भाषा लिपि भएको यो देशमा आज साँच्ची नै हामीले
एउटा फल प्राप्त भएको छ। यो ऐतिहासिक कुरा हो। आज हामी तामाङ जातिको भाषालाई पनि सरकारी मान्यता
मानसिंह मोक्तानज्यूलाई स्वागत सम्मान गर्न चाहन्छौँ र हाम्रा नेपाल तामाङ घेदुङ
लगायत सदस्यहरू जम्मा भएर आज हामीहरू उल्लासपूर्ण तरिकाले भाषा दिवस मनाउन जम्मा भएका छौँ।
सहयोग भएको हुनाले अझ पनि हामीले हाम्रा भाषालाई सदैव सदैव अगाडि बढाउँदै यसको संरक्षण, यसको लिपि
झुलाउला मायाले भुलाउला।
आज नेपाल सरकारले हामीलाई तामाङ समुदाय र नेवार समुदायलाई बागमती प्रदेशमा भाषा लिपिको जसरी
भाषा ऐन 2080 को शुभारम्भ बागमती प्रदेशमा भएको छ। आज भाषा दिवस 2081 वैशाख 24 गते नेपाल तामाङ घेदुङ उपमहानगर कार्य समिति सुनसरीद्वारा आज धरानको यो भानु चोकमा चाहिँ विशेष एउटा कार्यक्रम शुभारम्भ हुन लागिरहेको छ। बागमती प्रदेशमा चाहिँ नेवार र तामाङ भाषालाई चाहिँ सरकारी कामकाजको लागि पनि अब राज्यले संविधानमा उल्लेख गरे बमोजिम राज्यको चाहिँ बागमती प्रदेश अन्तर्गत चाहिँ नेवार र तामाङ भाषा चाहिँ कामकाजी रूपमा चाहिँ प्रयोग गर्न पाउने चाहिँ एउटा अधिकार चाहिँ राज्यले दिएको छ। सोही अवसरमा आज यहाँ चाहिँ आज चाहिँ भाषा दिवसको रूपमा चाहिँ आज वैशाख 24 गते अब हरेक वर्ष चाहिँ नेपाल तामाङ घेदुङ अथवा तामाङ जातिहरूले चाहिँ मान्ने चाहिँ प्रथा आजदेखि बस्दैछ। सो अनुसारमा चाहिँ अहिले तामाङ जनसमुदायको चाहिँ पदाधिकारीहरू, नेपाल तामाङ घेदुङको चाहिँ पदाधिकारीज्यूहरू चाहिँ अहिले आफ्नो जातीय चाहिँ एउटा पहिचान डम्फु आफ्नो वेशभूषामा चाहिँ उपस्थित भएको हामीले यहाँ देखिरहेका छौँ। दर्शक महानुभावहरू, अहिले हामी धरानको यो मुटु भानु चोकमै छौँ। आज चाहिँ भाषा दिवसको उपलक्ष्यमा चाहिँ यो वैशाख 24 गतेबाट शुभारम्भ भएको छ। अब यो प्रत्येक वर्षको चाहिँ नि वैशाख 24 गते चाहिँ तामाङहरूले चाहिँ विशेष गरी भाषा दिवसको रूपमा चाहिँ यो कार्यक्रम चाहिँ प्रारम्भ गरिरहनेछ। अहिले हामीले तामाङ जनसमुदायको विभिन्न चाहिँ नि नेपाल तामाङ घेदुङमा आबद्ध विभिन्न तह तहकोमा रहनुभएका हामीले महानुभावज्यूलाई यहाँ देखिरहेका छौँ। बजाउनुहोस् है, बजाउनुहोस् न।
आज ल्याउनुहोस्, म बान्छु।
हेलो हजुर, आसाङ, आसाङ, हेर्नुहोस् है। हामी धरानको मुटु भानु चोकमा छौँ। नेपाल तामाङ घेदुङ धरान नगर कार्य समिति र तामाङ सेवा समाजद्वारा आयोजित यो भाषा दिवसको अवसरमा आयोजित यो कार्यक्रम आज शुभारम्भ हुन गइरहेको छ। आजबाट चाहिँ विधिवत रूपमा चाहिँ नेपालको चाहिँ नि बागमती प्रदेशमा चाहिँ तामाङ भाषालाई सरकारी कामकाजमा पनि प्रयोग गर्न पाउने चाहिँ राज्यले एउटा चाहिँ अवसर, राज्यले एउटा चाहिँ तामाङहरूको एउटा चाहिँ माग र चाहिँ मुद्दालाई सम्बोधन गरेको दिनको उपलक्ष्यमा आज यसरी तामाङ जातिले एकबद्ध भई अहिले यो धरानको मुटु भानु चोकमा चाहिँ आज बृहत् चाहिँ तामाङ भाषा दिवसको कार्यक्रम शुभारम्भ हुन लागिरहेको छ। दर्शक महानुभाव,
उपस्थित हुनुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, आस्याङ आनी, ज्योज्यो आले आना र सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू, आज यो नेपालमा हिजो विगतदेखि लामो समयसम्म हामी लडिरहँदा र हाम्रो मुक्तिको निम्ति लामो समयसम्म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो मुक्तिको लागि लामो समय सङ्घर्ष गरिरहँदा आज साँच्ची नै हो भने हामी नेपालमा विभिन्न जात जाति भाषा लिपि भएको यो देशमा आज साँच्ची नै हामीले हिजो व्यवस्था भएअनुसार हिजो राज्यले दमन र शोषण जसरी गरेको थियो हामीलाई, त्यो दमन र शोषणको पीडाको लागि हामीले हिजो हजारौँ कालखण्डमा विभिन्न कालखण्डमा हामीले दिएका विभिन्न योगदानको आज उपलब्धि र यो सरकारले आजदेखि हामी तामाङ समुदाय र नेवार समुदायलाई आजदेखि भाषाको रूपमा बागमती प्रदेशमा, विशेष गरी बागमती प्रदेशमा तामाङ समुदाय र नेवार समुदायको लागि नेपाल सरकारले भाषा लिपिमा अवधि कामकाज सुरु हुने चाहिँ आज हामीले यो सुखद घडीमा र हामीले आज यो भाषा ऐन 2080 को शुभारम्भ गर्नको निम्ति धरानमा जति पनि बसोबास गरिरहनुहुने हाम्रो तामाङ समुदायका आस्याङ आनीहरू र नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरूले आज विश्वभरि र नेपालभरि हामीले आफआफ्नो भाषा लिपि संस्कारको जसरी सरकारले हामीलाई मनाउने उत्साह दिनुभएको छ, नेपाल सरकारलाई विशेष गरी हामी धन्यवाद दिँदै आज यो भाषा शुभारम्भ भएको दिनमा हामी यहाँ लोकतान्त्रिक र यो भानुचोकमा उपस्थित भएर आज हामी यो भाषा दिवसको अवसरमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यो नेपाल तामाङ घेदुङ धरान नगर कमिटीको तर्फबाट र विभिन्न जात जाति समुदायलाई हाम्रो यो नेपाल तामाङ घेदुङ नगरको तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी साँच्ची नै हिजो विभिन्न कालखण्डमा हाम्रो समुदायदेखि लिएर विभिन्न समुदायले यो देशमा परिवर्तन गर्नको निम्ति र यो देशमा आफ्नो अधिकार स्थापित गर्नको लागि हामीलाई जसरी हिजो यो सरकारले दमन गरेको थियो, हिजो शोषण गरेको थियो, आज त्यसको ठिक उपलब्ध र हामी पीडित भएका जति पनि समुदाय छन्, जति पनि जात जातिहरू छन्, त्यसको अर्थ आज नेपाल सरकारले हामीलाई तामाङ समुदाय र नेवार समुदायलाई बागमती प्रदेशमा भाषा लिपिको जसरी काम कार्य सुरु गर्ने अवसर प्राप्त गर्नुभएको छ, हामी नेपाल तामाङ घेदुङको तर्फबाट नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी आज यो अवसरमा यो भाषा दिवसको उपलक्ष्यमा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने र विभिन्न वडाबाट पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरू र मैले मान्नुपर्ने मान्यजनहरू यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हामी ढिलो नगरिकन आज यो भाषा दिवसको उपलक्ष्यमा हामी यहाँ मोमबत्तीबाट दीप प्रज्वलन गरी र आफ्नो केही छोटो राष्ट्रगानहरू प्रस्तुत गर्नको लागि पनि हामी अहिले यो कार्यक्रम सुरु भए पश्चात हामी कार्यक्रम सञ्चालन गर्ने नै छौँ। र म ढिला नगरिकन अब यहाँ हाम्रा
त्यसको फेदमा पक्रेर यसो रगड्नुपर्छ, उभिहाल्छ। बिस्तारै हल्का।
फेदमा पक्रेर अलिक यसो रगड्नुपर्छ।
आउन थालेछन्। आज आभास त्यहाँ भएको छ र हामीले आज नेपाल अधिराज्यमा धेरै राजनीतिक पहलहरू हाम्रा चाहिँ ज्ञात अज्ञात शहीदहरूले गरेका बलिदानीको बावजुद आज हामीले यहाँ आफ्नो अधिकारलाई सुनिश्चित गर्ने अवसर पाएका छौँ र यस कार्यक्रमको सरस्वती म सुचारू सञ्चालन गर्ने अनुमति चाहन्छु र आजको यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन यस हाम्रा नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समितिका वरिष्ठ उपाध्यक्ष सम्फर योन्जनजीलाई म यहाँ यस कार्यक्रमलाई म अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै र हाम्रा यस नेपाल तामाङ घेदुङ प्रदेश सदस्यज्यू लोकबहादुर थिङज्यूलाई यहाँ स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै हाम्रा नेपाल तामाङ घेदुङ जिल्ला कार्य समन्वय समितिका महिला अध्यक्ष हाम्रा विष्णु मोक्तानज्यूलाई यहाँ स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै हाम्रा जिल्ला नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिका सचिव मङ्गल सिंह तामाङज्यूलाई यहाँ स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै हाम्रा नगर कार्य समितिका पूर्व अध्यक्ष प्रेम वाइबाज्यूलाई हामी यहाँ स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै हाम्रा 8 नम्बर गुम्बाका आनी समूहका अध्यक्ष 15 नम्बर वडा कार्य समितिका घेदुङका अध्यक्ष टङ्क योन्जनज्यूलाई स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै हाम्रा 14 नम्बर वडाका नेपाल तामाङ घेदुङका अध्यक्ष ध्यानबहादुर तामाङज्यूलाई स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै हाम्रा तामाङ सेवा समाजका अध्यक्ष सीताराम तामाङज्यूलाई स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै यहाँ उपस्थित सम्पूर्ण हाम्रा अति नै अहोरात्र खट्नुहुने हाम्रा पत्रकार मित्र हाम्रा सुजन तितुङज्यूलाई यहाँ स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत सम्मान गर्दै म कार्यक्रमको विस्तृत जानकारीलाई र म अध्यक्ष मानसिंह मोक्तानज्यूलाई स्वागत सम्मान गर्न चाहन्छौँ र हाम्रा नेपाल तामाङ घेदुङ नगर कार्य समिति महिला घेदुङका अध्यक्ष गोमा तामाङज्यूलाई स्वागत सम्मान गर्न चाहन्छौँ। हजुर। र यसरी नै हाम्रा नेपाल तामाङ घेदुङ 16 नम्बर वडाका वडा कार्य समितिका अध्यक्ष राजीव तामाङज्यूलाई स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै हाम्रा धरान 15 का गुम्बाका वरिष्ठ उपाध्यक्षज्यू लोकबहादुर लो तामाङज्यूलाई स्वागत सम्मान गर्न चाहन्छौँ। र यसरी नै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फ्याफुल्ला टक्र्याउन चाहन्छु र कार्यक्रमको र हामीमाझ हाम्रा 8 नम्बर 7 नम्बर वडाका हाम्रा प्रतिनिधिज्यू, वडाका सदस्यज्यू सुनिल बमजनज्यूको यहाँ उपस्थिति रहेको छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छौँ। र म स्वागत सम्मान हाम्रा राजेश राज मोक्तानज्यूलाई पनि यहाँ स्वागत सम्मान गर्न चाहन्छौँ। नगर कार्य समितिको तर्फबाट सम्पूर्णमा स्वागत सम्मान टक्र्याउन चाहन्छु र म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन यहाँ अलिकति हाम्रो ठाउँ पनि अलिक धरानको मुटुमा भएको हुनाले यो कार्यक्रमको सरस्वती जानकारी गराउन चाहन्छौँ र यो परिपत्र हामीलाई अपिल आएको छ र यो विषय छ हार्दिक अपिल। तामाङ लगायत नेपालका आदिवासी जनजातिहरूले इतिहासको विभिन्न कालखण्डमा सञ्चालन गर्दै आएको बहुभाषिक आन्दोलनको परिणामस्वरूप बागमती प्रदेश सरकार, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समिति र नेपाल र नेवा देवा दबु केन्द्रीय समितिको संयुक्त आयोजनामा प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ तथा भाषा दिवस 2081 लाई काठमाडौँको बसन्तपुरमा एक विशेष समारोहका बीच नेपाल सम्बत 1144, मञ्जुश्री सम्बत 2860 तथा विक्रम सम्बत 2081 वैशाख 24 गतेका दिनदेखि लागू हुने गरी घोषणा हुन गइरहेको विषयले भाषिक उत्पीडन भोग्न बाध्य हामी तामाङ समुदायमा हर्ष र खुसी छाएको छ। नेपाली जनताको लामो बलिदानीपूर्ण सङ्घर्ष र त्याग पश्चात स्थापित गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र लोकतान्त्रिक व्यवस्थाको जगमा टेकेर प्राप्त यो उपलब्धिप्रति हामी सङ्घीय सरकार, प्रदेश सरकार, प्रदेशका सांसदज्यूहरू, प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय र भाषा आयोगलाई समेत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। यो ऐतिहासिक दिनलाई महाउत्सवको रूपमा लिँदै काठमाडौँ उपत्यकामा रहेका तामाङ सङ्घ संस्थाहरूले आफ्नो संस्थाको ब्यानरसहित तामाङ वेशभूषामा सो दिनको बिहान 7 बजे बसन्तपुरबाट सुरु हुने र्यालीमा सहभागिता जनाउन हुन र विभिन्न प्रदेश, जिल्ला, स्थानीय तहमा क्रियाशील तामाङ सङ्घ संस्थाहरूले आफ्नो नजिकको चोक, गुम्बा तथा सार्वजनिक स्थलहरूमा र प्रवास तथा विदेशका तामाङ सङ्घ संस्थाहरूले सम्बन्धित देशको नेपाली राजदूतावास अगाडि दीपावली गर्नुका साथै मातृभाषा आन्दोलन र ऐतिहासिक उपलब्धिको चर्चा परिचर्चा गर्न हुन समेत सबैमा हार्दिक अपिल गर्दछौँ भनेर हामीलाई सङ्घीय कार्यालयबाट आएको यस निर्देशनले आज धरानलाई अलिकति तताएको छ। यस खण्डमा म के भन्न चाहन्छु भने हामी जति उपस्थित भएका छौँ, हामीले बल्ल हाम्रो भाषाको शक्ति सरकारले बुझेको अनुभव छ यहाँ। यसरी नै हामीले अगाडि बढ्नुपर्छ। हामी धरानमा करिब दोस्रो तेस्रो पक्षमा भएका तामाङहरू यहाँ अलिक यहाँ एक चौथाइ पनि छैनौँ। यसलाई कसरी बुझ्ने? र म यहाँ सबैलाई सहभागिता, यहाँ यत्रतत्र छरिएर बस्नु भएको हुनुहुन्छ भने यहाँ सबै सहभागिता जनाइदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ धेरै डिस्टर्ब, यो रोडलाई धेरै डिस्टर्ब गर्नु हामीलाई औचित नभएकोले गर्दा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र स्वागत मन्तव्य राखिदिनु हुन तामाङ सेवा समाजका अध्यक्ष सीताराम तामाङज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो तामाङ जातिहरूको लागि एकदम खुसीको कुरा हो। एकदमै हाम्रो उत्साहपूर्ण तरिकाले हामीहरू भानुचोकमा जम्मा भएका छौँ। नेपाल सरकारले धेरै वर्षौँदेखि हामीले भाषाको सम्बन्धी हामीले योगदान गरेका, आन्दोलन गर्दै आएका कुराहरूको लागि बुझेको कुरा महसुस भएका छ। लगायत हामी धरानका तामाङ समुदायहरू एकजुट भएर आज भाषा दिवसको उपलक्ष्यमा यहाँ जम्मा भएका छौँ। यसैको लागि विभिन्न सङ्घ संस्था अर्थात् हाम्रा भातृ सङ्गठन तामाङ घेदुङका नगर कमिटीका, वडा कमिटीका लगायत हामी तामाङ सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू लगायत सदस्यहरू जम्मा भएर आज हामीहरू उल्लासपूर्ण तरिकाले भाषा दिवस मनाउन जम्मा भएका छौँ।
यसै कारणले गर्दा म लामो कुरा त नभनिकन हामी सबैलाई, सबै साथीभाइहरू जम्मा भएका आसेङ आङी अब सबैलाई म स्वागत गर्न चाहन्छु। साथै आज हामीले 2081 1 24 गतेका भाषा दिवसको लागि हामीहरू आउने सालहरूमा पनि हामी 24 गतेका लागि भाषा दिवस मनाउने घोषणा पनि गर्न चाहन्छु। लगायत भन्दै स्वागतम स्वागतम सबै आउनुहुने आगन्तुकहरूलाई स्वागत गर्न चाहन्छु। यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
र हामीले कार्यक्रमलाई अगाडि बढाइरहँदा अब राष्ट्रिय गानको पालो आएको छ। हामी राष्ट्रिय गानको लागि सबैजना तम तयार रहनु म जानकारी गराउन चाहन्छु। ज्यूलाई यहाँ मैले आगमन उपस्थिति देखेँ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छौँ। र अब पालो आएको छ तामाङ भाषाको राष्ट्रिय गानको।
सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गुम्बाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा यो भाषा नभइकन हाम्रो पहिचान झल्किँदैन भनेर विगत धेरै लामो काल खण्डदेखि जुन सङ्घर्ष गरिरहेका थियौँ, आज त्यसको एउटा फल प्राप्त भएको छ। यो ऐतिहासिक कुरा हो। आज हामी तामाङ जातिको भाषालाई पनि सरकारी मान्यता दिनु सुरुवात भइसकेको अवस्था भएको हुँदा यो एकदमै ऐतिहासिक र हाम्रो लागि एकदम हर्षको र खुसीको कुरा भन्ने कुरा हामी सबैले मनन गर्नुपर्नेछ। र यो हाम्रो 2081 वैशाख 24 गतेलाई आगामी दिनहरूमा पनि हामीले भाषा दिवसको रूपमा हामी मनाउने नै छौँ। र हामीले आज प्राप्त गरेको यो अवसरलाई हामी तपाईँ सबैले हाम्रो भाषालाई सिक्नेतर्फ, जान्नेतर्फ हामीले कोसिस जारी राख्नुपर्छ। र अब हामी यो हाम्रो सरकारले पनि यसलाई मान्यता दिइसकेको हुँदाखेरि अब हामीले हाम्रो भाषालाई अझै उचाइमा लानको निमित्त तपाईँ हामी सबै अग्रसर भएर र यसलाई यो भाषालाई सम्वर्धन र संरक्षण गर्दै यसलाई अझै अगाडि बढाउनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। यो एकदमै यो व्यस्त ठाउँ भएको हुनाले हामीले धेरै कुराहरू गर्नुभन्दा पनि वास्तवमा आजको यो ऐतिहासिक दिनमा हामी उपस्थित भएर यहाँहरूसँग आफ्नो हर्ष साटासाट, आफ्नो खुसी साटासाट गर्नु पाउँदा म व्यक्तिगत तर्फबाट पनि अत्यन्तै गर्व र यहाँहरूप्रति आभार प्रकट गर्दछु। र हामीले यो हाम्रो यो भाषा को जुन सुरुवात भएको छ सरकारी तौरबाट, यसको लागि यहाँ सम्पूर्णमा हार्दिक शुभकामना र बधाईसहित मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रा वरिष्ठ उपाध्यक्षज्यूलाई। र म यहाँ पुनः स्वागत सम्मान गर्ने क्रमलाई जोड्न चाहन्छु। हाम्रा खुवालुङ अनलाइन मिडियाका हाम्रा चन्द्र राईज्यू अति नै सहयोगी मित्र, मेरो उहाँसँग धेरै गहिरो सम्बन्ध छ, उहाँलाई म यहाँ स्वागत सम्मान गर्न चाहन्छु। र अब पालो आएको छ, हामीले धेरै कार्यक्रमलाई लामो बढाइरहनु भन्दा पनि हामीले अब दीप प्रज्वलन गरेर त्यसपछि हामी केही छोटो मन्तव्य र केही डम्फु नृत्य गरेर हामी समापन गर्नेछौँ। र यहाँका हाम्रा सम्मानित व्यक्तित्वहरू, यहाँका चाहिँ अध्यक्षज्यू हाम्रा नेपाल तामाङ घेदुङ नगर कार्य समितिका उपाध्यक्षज्यू, हाम्रा प्रदेश सदस्यज्यू, हाम्रा 8 नम्बर गुम्बाका नेपाल तामाङ घेदुङ जिल्ला कार्य समितिका महिला उपाध्यक्ष विष्णु मोक्तानज्यू र अन्य सम्मानित व्यक्तित्वहरू जरा यो दीप प्रज्वलन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यतैबाट सुरु गरौँ होला। सबैजना मिलेर लाइनबद्ध भएर हावा सेकिदिनु पर्यो। हावा सेकिदिनु पर्यो लाइनबद्ध भएर मिलेर।
अक्सिजन चाहिँ चाहिन्छ।
हामी अब आकाश छेक्न सक्ने भइसक्यौँ। अब हाम्रो भाषाको शक्ति अगाडि बढिसक्यो, अब हाम्रो लिपिको शक्ति अगाडि बढिसक्यो। हावा पनि छेकिदिउँ न त एकैछिन, तर छोड्न पर्छ नि फेरि, हावा बन्द गर्नुहुन्न। र हाम्रा डम्फुरे आसेङहरू सबैजना यता ताम्बा आसेङहरूले अलिक नजिक आएर एक लाममा चाहिँ डम्फुलाई चाहिँ नि धमाकाका साथ बजाएर हाम्रा मङ्गल आसेङलाई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैले बाल्नु, सबैले नै ठिकै हुन्छ।
चोचोलासी बाबा छाइलाचो साङला जिरमा ग्वाइबारी मेन्दो चोचोलासी बाबा छाइलाचो हे ङाला धिम नामा तालावा मेन्दो चाइ ताला बुल बुल सेमतो हे ङाला धिम नामा तालावा मेन्दो चाइ ताला बुल बुल सेमतो।
तिकलासै आइला थेन गोसे काइला ngala जुनी बित काइला जे। तिकलासै आइला थेन गोसे काइला ngala जुनी बित काइला जे। लासो। ढुकुर मामा फ्याङ्सीका नेमा क्यामसँग ब्लेला जाङसारे। ढुकुर मामा फ्याङ्सीका नेमा क्यामसँग ब्लेला जाङसारे। आमाला जामे हिँडसामी मेन्दो खासी चौङाला अंसारे। आमाला जामे हिँडसामी मेन्दो खासी चौङाला अंसारे। लासो। हिन्नका शिखर नमसारी काइला सुमुर मिना भए सुन्ताला। हिन्नका शिखर नमसारी काइला उर मिना भए सुन्ताला। सुङसेमी अंसारी खासी चौबे मु धिम्रीका जेठी श्यामुल ताला। सुङसेमी अंसारी खासी चौबे मु धिम्रीका जेठी श्यामुल ताला। स्याजे है, स्याजे है, स्याजे है। बोन बसे मुदो च्यामामी मेन्दो खारबारी मोने म्लामुला। बोन बसे मुदो च्यामामा मेन्दो खारबारी मोने म्लामुला। अंसामी ngala जेठी तथा गई एदमाले अंश ngamola। अंसामी ngala जेठी तथा गई एदमाले अंश ngamola।
ताली बजाऊ, ताली, सबैले ताली।
तर तर सैलोङरी मेलाइला शिकार क्लाङबा करवारी। तर तर सैलोङरी काइला शिकार क्लाङबा करवारी। एला
लगा पापी मायासे लसी ङा तजी योङ योङ कोरवारी। ए पापीला मायासे लसी ङा तजी कोरवार योङबारी। आमाला झामे हिन्समी म्हेन्दो खसी चउ ङाला अंशरी। आमाला झामे हिन्समी म्हेन्दो खसी चउ ङाला अंशरी।
अब आफ्नो भाषामा शक्ति के हुन्छ भन्ने कुरालाई केही छोटो मन्तव्य जोडिदिनु हुन हाम्रा जिल्ला नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिका सचिव मङ्गल आस्याङज्यूलाई म छोटो मन्तव्य राखिदिनु हुन र पुनः मन्तव्यपछि एउटा संस्कृति जोडिदिन म अनुरोध गर्दछु।
लासो फ्याफुल्ला। तिनीला चु चा गे ताङरी नेपाल सरकारसे य्हाङला तामाङ ग्योइदा चाहिँ सरकारला लो लो गेजाङरी विशेष लसी बागमती प्रदेशला सरकारसे चाहिँ ग्योइदा, तामाङ ग्योइदा चाहिँ सरकारी ग्योइजाङ चाहिँ दान्छे तिनी निन्छे तिबा भिसीनम मोइजन लाबासे थेला खुसियालीरी थेला होजा ताबा ज्यबा तामरी ज्यबा दुइसाङरी य्हाङ चु मोक्कोन चुजा धरान य्हुल्साला तामाङ ज्योज्यो च्योन आखेमाम नाना बुरिङ आले जुगु ज्योन खबासे लामतारी य्हाङ मोक्कोनदान ङा नेपाल तामाङ घेदुङ जिल्ला सुनसरी ग्याम लाङ जुदा लाना लाना थुजुछे देन देन्छाङ थान्मुला। य्हाङला आपा तोर्सम ह्रुइ थोर्ला, आमा तोर्सम ग्योइ थोर्ला भिबा य्हाङला ताम मुला। थेह्रङ्बा तामतारी पक्कै पनि म यहाँलाई म नेपालीबाट नै थोरै राख्न चाहन्छु। हाम्रो कुरा के छ भने कतै कहीँ हाम्रो बुवा अल्मलिनु भयो भने हाम्रो थर, हाम्रो वंश अल्मलिन्छ अरे। आमा अल्मलिनु भयो भने हाम्रो भाषा अल्मलिन्छ अरे। त्यो एकदम सही कुरा हो। आज हाम्रो भाषा, हाम्रो मातृभाषा तामाङ भाषालाई विविध कालदेखि हामीले सङ्घर्ष गर्दै जाँदाखेरि नेपाल सरकार अन्तर्गत बागमती प्रदेश सरकारले चाहिँ आजबाट यो भाषा आयोग 2080लाई कार्यान्वयन गर्दै तामाङ भाषा र नेवार भाषालाई बागमती प्रदेशले सरकारी कामकाजमा प्रयोग गर्दै आज सुभारम्भ गरेको हुनाले हामी बागमती प्रदेश सरकारलाई हामी तामाङ समुदायबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्य प्रदेशहरूमा पनि भाषा आयोगले जुन सिफारिस गरेको भाषाहरू छ, ती भाषाहरूलाई क्रमशः यसरी नै सरकारी कामकाजमा प्रयोग गर्दै लैजाओस् र आगामी दिनमा अरू अरू जुन जुन भाषालाई भाषा आयोगले सिफारिस गरेको छ, ती सिफारिस गरिएका भाषाहरूलाई सम्बन्धित प्रदेश सरकारले गर्ने प्रतिबद्धता जारी गरोस् भन्ने आह्वान म यहाँबाट आह्वान गर्न चाहन्छु। र अब लागेको छ, किनकि कुनै बेला 1910 सालको जङ्गबहादुरको चाहने शासनले तामाङलाई एउटा चाहिँ मासिने मतवालीमा राखेको थियो, तर हाम्रो पुर्खाहरूको एकदम एउटा चाहिँ सङ्घर्षशील पुर्खाहरूको एउटा आन्दोलनले चाहिँ अब हाम्रो भाषालाई मासिने मतवालीबाट होइन, हामी चाहिँ एउटा चाहिँ प्रबुद्ध, एउटा जीवित भाषाको रूपमा हामीले पाउन सफल भएको छ। र उपलब्धि भएको छ। तामाङ भाषा अब मर्दैन भन्ने हामीलाई विश्वास लागेको छ। अब बागमती सरकारले हाम्रो लिपि र भाषालाई सम्बन्धित सरकारी निकायमा प्रयोग गरिएपछि हामी पक्कै पनि भोलिका दिनमा चाहिँ हाम्रो भाषा रहनेछ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। अब भने हामीले हाम्रा भाषालाई हाम्रो समुदायमा आफ्नै तरिकाले पनि अगाडि बढाउनुपर्छ र सरकारको पनि सरसहयोग भएको हुनाले अब भने हामीले हाम्रा भाषालाई सदैव सदैव अगाडि बढाउँदै यसको संरक्षण, यसको लिपि एकबद्ध तरिकाले भोलिका दिनमा पश्चिमका तामाङले बोल्ने भाषा, पूर्वका तामाङले बोल्ने भाषा, दक्षिणका तामाङले बोल्ने भाषा र उत्तरका तामाङले बोल्ने भाषामा कुनै किसिमको फरक हुँदैन भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ।
किनकि यी भाषाहरूमा एकत्रित रूपमा जब पठन पाठनको त्यसले एकरूपता प्रदान गर्नेछ भन्ने कुरा राख्दै पुनः म धेरै धेरै धन्यवाद दिँदै र हाम्रो भाषा आयोग समितिका साथीहरू हुनुहुन्छ, उहाँ धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा मेरो छोटो मन्तव्यलाई चाहन्छु। लासो थुजेछे।
हाम्रो हावाले हामीलाई धेरै डिस्टर्ब गरिरहेको छ, तापनि हामीले यो भानुचोकको मेन मूल सडकमा भएको हुनाले गाडीको चाप, गाडीको चाहिने आवाजले गर्दाखेरि केही शब्दहरू प्रचुर रूप मात्रामा राख्न सकेनौँ। तर आज राज्य सरकारले धेरै हाम्रा अग्रजहरूको बलिदानी पश्चात हामीलाई भनौँ हाम्रा जातलाई सबैभन्दा पिछडिएको र सबैभन्दा दासत्व प्रदान गरेको, दासत्व दिएको जातलाई आज भाषाको बागमती सरकारले अधिकार अनुमोदन गरेको छ। सरकारी कामकाजमा पनि अब भाषाको प्रचलन हुने, अब भाषा चाहिँ त्यहाँ प्रयोग हुने हामीलाई चाहिँ सरकारले अधिकार दिइरहँदा हामी ज्यादै हर्षित छौँ। र यो क्रमलाई बागमती प्रदेश मात्र नभएर हामीले राज्यको हरेक अङ्ग अङ्गमा, राज्यको सबै जिल्लामा, राज्यको सबै प्रदेशमा, सबै ठाउँमा लागु होस् भन्ने हामी स्वागत गर्न चाहन्छौँ। र आज हावाले हामीलाई धेरै डिस्टर्ब गरे तापनि अब कार्यक्रमको हामी अन्ततः अन्तिम चरणमा आइसकेको हुँदा म यस कार्यक्रमका अध्यक्षज्यूलाई छोटो मन्तव्यसहित कार्यक्रम समापन गरिदिन हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक ओझेल पर्न चाहन्छु। धन्यवाद सबैजनालाई। फ्याफुल्ला थुजेछे।
कार्यक्रम सञ्चालक तथा नेपाल तामाङ घेदुङ धरान उपमहानगर समितिका सचिवज्यू, त्यसै गरी यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुहुने र सांस्कृतिक घेदुङका जिल्लाका अध्यक्ष मानसिंह मोक्तानज्यू र त्यसै गरी नेपाल तामाङ घेदुङ सुनसरी जिल्लाका सचिव मङ्गलसिंह मोक्तानज्यू, त्यसै गरी मेरा सम्पूर्ण सहयोद्धा घेदुङका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण विभिन्न सङ्घ संस्थामा आफ्नो आबद्ध रहेर आउनुहुने ज्योज्यो आसेङ अनि मोक्तानदा लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। सर्वप्रथम हामी हिजो विभिन्न कालखण्डमा हामी लामो समयसम्म यो देशले जतिसुकै पीडा दिए पनि पीडामा रहेर आफ्नो मनका भावनाहरू ओझेलमा राखेर र आफू पीडित भएर यो देशमा आफ्नो ज्यान र बलिदान दिएर आज यो अवस्थासम्म ल्याउनको निम्ति विभिन्न कालखण्डमा हामी तामाङ समुदायले साँच्ची नै हो भने आज यो 2081 साल आइरहँदाखेरि हामीलाई बागमती प्रदेशले जसरी नेवार समुदाय र तामाङ समुदायलाई आज बागमती प्रदेशमा भाषा लिपिको जसरी यो 2081 24 गते शुभारम्भ गरेको छ, सर्वप्रथम म यो नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हो, हामी साँच्चै नै हिजो 240 वर्षदेखि हामी हिजो पञ्चायती व्यवस्थामा 2046 सालमा र 36 सालमा विभिन्न कालखण्डमा हामी हिजो राज्यको उन्मुक्तिबाट जसरी पीडित भएर हामी बस्यौँ, राज्यको दास भएर हामी बस्यौँ र तर आज यो मुक्तिको लागि, यो जातीय मुक्तिको निम्ति विभिन्न समुदाय, विभिन्न जातीय समुदायहरूले आज आफ्नो आवाज, आफ्नो मुक्तिको लागि पहिचानको कुरा उठिरहँदाखेरि पहिचानलाई यो सरकारले नटेर्दा आज एक नम्बर प्रदेशको जसरी तपाईँ हेर्नुहोस्, कोशी प्रदेश जसरी राखेको छ, यो कोशी प्रदेशलाई समेत हामीले हिजो उठाइरहेको विभिन्न जात समुदायले आफ्नो सभ्यता अनुसार जसरी राख्नुपर्ने हो, अहिले हामीले भन्यौँ प्रदेश नम्बर 1 मा यो चाहिँ किराँत लिम्बुवान प्रदेश राख्नुपर्छ भन्दा आज यो चाहिँ यो सरकारले जसरी अटेर गरेर बसिरहेछ, आज साँच्ची नै भन्यो भने यो लुम्बिनी प्रदेशले कमसेकम हामी तामाङ समुदायको बहुलता भएको क्षेत्र र नेवार समुदायको बहुलता भएको क्षेत्र जसरी बागमती प्रदेशमा आज हामीलाई पहिलो नम्बरमै भाषा लिपिको जसरी आज शुभारम्भ दिएर हामीलाई अधिकार स्थापित गरेको छ, यो एउटा अधिकारले मात्र हामीलाई सम्भव छैन। तसर्थ हामीले ताम्सालिङ राज्यको माग गरिरहेछौँ, त्यसैले हामीले त्यहाँ नेवार राज्यको माग गरिरहेछौँ, त्यसैले हाम्रो यहाँ यो एक नम्बर प्रदेशमा किराँत राज्यको माग गरिरहेछौँ। तसर्थ हामीले यो राज्यको माग किन गर्यौँ भन्दाखेरि हामी आफ्नो समुदायप्रति, हामी आफ्नो भाषा लिपि संस्कारप्रति र हामी आफै पीडित भएको कारणले गर्दाखेरि हामी हिजो त्यो तामाङ समुदायलाई तल्लो दर्जामा चाहिँ राखेको हिसाबले हामी तामाङ समुदायलाई हिजो यो राज्यले जसरी विभेद गरेको थियो, आज साँच्ची नै हो भने यो नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र आदिवासी जनजाति, महिला, मुस्लिम विभिन्न अधिकार भए तापनि हामीलाई खासै अधिकारको अनुभूति भएको छैन। तसर्थ यो पहिलो खुड्किलोमा आज बागमती प्रदेशले जसरी हामीलाई भाषा लिपिको चाहिँ काम कार्य कार्यालयमा बढाउनको निम्ति जसरी बागमती सरकारले दियो, उहाँलाई यो एक अङ्ग भए पनि उहाँले जसरी हामीलाई यो अधिकार दिएको छ, उहाँलाई हृदयदेखि नै यो सरकारले धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो अधिकारलाई सम्पन्न गर्नका निम्ति यो अधिकारलाई अझ भव्य र सभ्य रूपमा चाहिँ यसलाई अझ हामीले आफ्नो पूर्णता पाउनको लागि पनि यो हामी सशक्त ढङ्गले झन्डै 17 लाख तामाङ समुदाय, नेपालभरि 17 लाख तामाङ समुदायले अझै आवाज उठाउने नै छौँ र हाम्रो अधिकारलाई स्थापित गर्नका लागि अझै पनि हामी यो सातैवटा प्रदेशमा जसरी सरकारले आज हिजो 14वटा प्रदेश भनिरहँदाखेरि सातैवटा प्रदेशमा तामाङ समुदायको विभिन्न चाहिँ कार्यालयमा हामी आफ्नो भाषा लिपि संस्कारको चाहिँ हामी विभिन्न कार्यालयमा हामी आफ्नो भाषाबाट चाहिँ आफ्नो मागहरू, आफ्नो चाहिँ विभिन्न उत्पीडनमा परेका जात जातिहरूको चाहिँ हामी काम कार्य गर्नको लागि पनि तपाईँ सम्पूर्ण धरानवासी तामाङ समुदाय दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध अपिल गर्दै म यो आजको भव्य र सभ्य रूपमा यो नेपाल सरकारले दिएको जुन भाषा दिवस छ यसलाई हामी आगामी दिनमा पनि यसलाई भव्य सभ्य रूपमा पार्नको लागि र आज आफ्नो कामले थाती राखेर पाल्नुहुने सम्पूर्ण ज्योज्यो आलेगाना र मोखन्द लासो फ्याफुला ठक्राउँदै आज यो कार्यक्रमलाई समापन भएको घोषणा गर्दै र विभिन्न सङ्घ संस्था र मिडियाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्णलाई धन्यवाद दिँदै आज यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।